यतिखेर म पर्यटकीय नगरी सौराहामा छु र सौराहाको यो बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा छु र यहाँ चाहिँ हात्ती महोत्सव हुन लागिराखेको छ। यही पुस 11 गतेदेखि 13 गतेसम्म 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव हुन लागिराखेको छ र महोत्सवको तयारी तीव्र तरिकाबाट अगाडि बढिराखेको छ। आयोजक टिमले महोत्सवलाई सफल बनाउनको लागि कुनै पनि कसर बाँकी राखेको छैन। उक्त महोत्सवको प्रचार प्रसार तीव्र तरिकाबाट अगाडि बढिराखेको छ भने यतिखेर चाहिँ स्टल निर्माणको काम पनि भइराखेको छ। प्राकृतिक तरिकाबाट चाहिँ स्टलहरू निर्माण गरिएको छ र यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यतिखेर म बागमारा मध्यवर्ती सामुदायिक वनको यो चौरमा छु जहाँ महोत्सव हुन लागिराखेको छ र अहिले हात्तीहरूलाई प्र्याक्टिस गराइँदैछ। अहिले उनीहरूले चाहिँ पेनाल्टी प्र्याक्टिस गरिराखेका छन्। माउतीहरूले सहज का साथ उनीहरूलाई चाहिँ अहिले प्र्याक्टिस गराइरहनु भएको छ र आज हामी यही भिडियो कैद गर्नको लागि यहाँको माहौल देखाउनको लागि आइराखेका छौँ। हामीसँगै रहनुहोला।
अब पृष्ठभूमिमा तपाईँ देखिराख्नु भएको छ, हामीले चाहिँ यो प्रकृति मैत्री चाहिँ स्टलहरू लगभग तयार गरिसकेका छौँ, गेटहरू तयार भइसकेको छ र हाम्रो कार्यक्रममा चाहिँ यो 19औँ हात्ती तथा पर्यटन महोत्सवको कार्यक्रममा चाहिँ यो हात्तीबाट पेनाल्टी सुटआउट गर्ने कार्यक्रम पनि रहेको भएर हात्तीलाई चाहिँ पेनाल्टी हान्नलाई, हुन त हाम्रा हात्तीहरूले पेनाल्टी हान्छन् तर दैनिक चाहिँ अब पेनाल्टी नहान्ने भएको भएर यो कार्यक्रम हुने बेलामा चाहिँ एकपटक पेनाल्टी सुटआउटको लागि चाहिँ प्र्याक्टिस गराइरहेका छौँ, जुन तपाईँ देखिराख्नु भएको छ।
हजुर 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 यो प्र्याक्टिस कहिलेबाट चलेको खास ठ्याक्कै बताइदिनु न।
हामीले यो एक हप्ता अगाडिबाट तयारी गरेका थियौँ।
हजुर,
अझै हाम्रो एक हप्तासम्म भने 2 हप्ताको तयारीमा हाम्रा हात्तीहरूले पर्फेक्ट चाहिँ पेनाल्टी सुटआउट गरेर गोल गर्नेछन्।
भनेपछि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडिसम्म हुने हो, चल्ने हो?
हजुर, कन्टिन्यू चल्छ र कार्यक्रम हाम्रो यो 3 दिनको बिचमा एक दिन चाहिँ पेनाल्टी सुटआउट कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा यिनीहरू चाहिँ पर्फेक्टली पेनाल्टी हान्न सक्ने भएर रेडी हुन्छ।
हजुर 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 हजुर। तयारी चाहिँ के छ अरू यो गेमसँग, यो हात्तीको यो गतिविधिसँग अरू तयारी कस्तो भइरहेको छ, छोट गरी बताइदिनु।
अरू पनि हामीले तयारी गरिरहेका छौँ, जस्तै हात्तीको ब्युटी कन्टेस्ट गर्ने सन्दर्भमा हात्तीको शरीरमा हानि नहुने खालका मेटेरियलहरू प्रयोग गरेर चाहिँ कार्यक्रम स्थलमै यसपालि चाहिँ ब्युटी त्यो श्रृङ्गार गर्ने कार्यक्रम रहेको छ, जसबाट हामीले चाहिँ प्रथम, द्वितीय र तृतीय पुरस्कार गर्नेछौँ। यो पेनाल्टी सुटआउटमा पनि यिनीहरूको ग्रुप वाइज हुन्छ। त्यस पछाडि जसले चाहिँ धेरै गोल गर्छ त्यसलाई चाहिँ प्रथम, द्वितीय र तृतीय गरेर त्यसरी छुट्याउने हुन्छ।
हजुर,
र अर्को कुरा चाहिँ हात्तीको पिकनिकको पनि हामीले चाहिँ समावेश गरेका छौँ। हात्तीको पिकनिकमा हात्तीलाई मनपर्ने चिजहरू के के खान दिने, उखु लगायतका चिजहरू उनीहरूलाई असाध्यै मनपर्छ, ती चिज फलफुलहरू, ती चिजहरू चाहिँ के के समावेश गर्ने भन्ने सन्दर्भमा हामी हात्तीसँग सम्बन्धित डाक्टर साहबहरू, हात्ती सहकारी संस्थासँग चाहिँ हामी छलफल गरिरहेछौँ।
हस्, धन्यवाद धन्यवाद।
हजुर नमस्कार, म विनोद तिमल्सिना, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको व्यवस्थापक।
हजुर
यो डिसेम्बर 26, 27, 28मा हात्ती महोत्सव हुँदैछ।
हजुर,
त्यसको लागि पेनाल्टी सुटआउटको गेम पनि छ। त्यसको लागि तयारीको लागि हामीले यो हात्तीहरूलाई ट्रेनिङको लागि अहिले गरिरहौँ ट्रेनिङ दिइरहौँ।
यो ट्रेनिङ भनेपछि हजुरले चाहिँ अहिले ट्रेनिङ गराइरहनु भएको छ।
हजुर,
कतिवटा हात्ती छ अहिले यहाँ अहिले ट्रेनिङ गरे?
अहिले यहाँ 7वटा हात्ती छ।
7वटा। जम्मा जम्मी महोत्सवमा चाहिँ कतिवटा हात्तीले चाहिँ पेनाल्टी हान्ने हो?
त्यही 6-7वटा हात्तीहरूकै टिमहरूले
हो? कस्तो छ अहिले तयारी, कस्तो भइराखेको छ?
तयारी तीव्र रूपमा भइरहेको छ। हात्तीहरूले नै राम्रो फुटबल पनि जस्तो हामीहरूले जस्तै फुटबल खेल्दाखेरि खुसी हुन्छौँ, हात्तीहरू पनि फुटबल पेनाल्टी हाल्दाखेरि धेरै खुसी छन्, रमाइलो भइरह गेमहरू।
ए यो पेनाल्टी चाहिँ दैनिक पेनाल्टी हुने हो अथवा एक दिनमा, अब 3 दिनमा एकचोटि मात्र पेनाल्टी हुने हो? अलिकति क्लियर पारिदिनु।
तिनै दिन पेनाल्टी हुन्छ।
हजुर,
अहिले हामीले चाहिँ दैनिक 3 बजेदेखि 4 बजेसम्म 1 घन्टाको लागि यो ट्रेनिङ गराइरहौँ, 4 बजीसम्म।
दैनिक 3 बजीदेखि 3देखि 4 बजीसम्म होइन?
हजुर, 1 घन्टाको लागि
अहिले चाहिँ दैनिक, अहिले चाहिँ मैले भनेको गेम महोत्सवमा प्रत्येक दिन हात्तीको पेनाल्टी हुन्छ अथवा एक दिन हो भन्नु खोजेँ?
प्रत्येक दिन हुन्छ, प्रत्येक दिन।
प्रत्येक दिन हुन्छ है। अहिले चाहिँ यहाँ दिनको कति घन्टा भइराखेको छ?
अहिले दिनको 1 घन्टा भइरहेछ।
दिनको एक घन्टा भइराखेको छ है, 1-1.5 घन्टा भइराखेको छ होइन?
हजुर, 1-1.5 घन्टा।
त्यस प्र्याक्टिस मजाले गरिराखेको छ नि।
हजुर।
यो त बसन्ती होइन, यो हात्तीको नाम चाहिँ बसन्ती।
पछाडि खुट्टाले हान्न लगाउ न।
खेलाडीमा लानु।
हाम्रो सेल्फी कलि ल्याउनु पर्यो अब। खै सेल्फी कलि खै आज या
उठाउनु लगाउनु त।
आउँछ।
कहाँ बस्ने?
हौ तेरो खुट्टातिर हौ। खेलाइहालेँ।